2082 साल मङ्सिर 27 गतेबाट 2082 साल माघ 15 गतेसम्म शुक्र ग्रह अस्त हुँदैछन्, जसलाई शुक्र अन्ध पनि भनिन्छ। यो शुक्र अस्त शुक्र अन्धको समयमा के गर्न हुन्छ के गर्न हुँदैन, हामीले नित्य नैमित्तिक काम्य कर्महरू के कसरी गर्ने नगर्ने, कस्ता कर्महरू गर्न हुन्छ कस्ता कर्म गर्नु हुँदैन, भुलेर पनि गर्नै नहुने कामहरू के के हुन्, आज हामीहरू विस्तारमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सतमार्ग दर्शन युट्युब च्यानल तथा एकलव्य आचार्य फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएको छ। हाम्रो पेज हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई विशेष स्वागत र न्यानो अभिवादन। मित्रहरू, विक्रम सम्वत 2082 साल मङ्सिर 27 गतेबाट शुक्र ग्रह अस्त हुँदैछन् माघ 15 गतेसम्म। सन् 2025 डिसेम्बर 13 तारिकबाट सन् 2026 जनवरी 29 तारिकसम्म शुक्र ग्रह अस्त हुँदैछन्। करिब करिब 1.5 महिना जतिको समय यो शुक्र ग्रह अस्त हुँदै गर्दाखेरि यसले जनजीवनमा के गर्ने के नगर्ने भन्ने किसिमका विभिन्न किसिमका प्रश्नहरू उत्पन्न हुन्छन्। यो शुक्र ग्रह अस्त हुँदाखेरि अस्त हुनुभन्दा 3 दिन पहिलादेखि नै यसले चाहिँ आफ्नो प्रभाव पार्न थाल्दछ। त्यसैले 3 दिन पहिलादेखि नै यसको दोष लाग्न थाल्दछ र उदय भएपछि पनि यो शुद्ध हुन 3 दिन लाग्दछ। भनेको शुक्र अस्त हुनुभन्दा 3 दिन पहिला पनि हामीहरूले गर्न हुँदैन भनेका कामहरू गर्नु भएन र उदय भइसके पछाडि पनि 3 दिनसम्म हामीले गर्न हुँदैन भनेका कामहरू गर्नु हुँदैन। अब आउनुहोस्, यो शुक्र अस्तको समयमा हामीहरूले के कस्ता कर्महरू गर्न हुन्छ, के कस्ता कर्महरू गर्नु हुँदैन, यसको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला सुरुमा त हामीले यो शुक्र अस्तको समयमा भुलेर पनि गर्नै नहुने कामहरू के के हुन् त यो विषयमा चर्चा गर्छौँ। शुक्र अस्तको समयमा एक नम्बरमा त हामीहरूले कुवा खन्दैछौँ, इनार खन्दैछौँ, जलाशय पत्ता लगाउनका निमित्त इनार खन्दैछौँ, मूल पत्ता लगाउनका निमित्त खन्दैछौँ, पानी निकाल्ने काम गर्दैछौँ भने शुक्र अस्तको समयमा यो पहिलो पटक गर्ने काम, यो कुवा खन्ने इनार खन्ने कामहरू हामीहरूले भुलेर पनि गर्नु हुँदैन। शुक्र अस्तको समयमा बाग बगैँचाहरू निर्माण गर्दैछौँ, रिसोर्टहरू निर्माण गर्दैछौँ भने बगैँचा निर्माणको काम पनि गर्नु हुँदैन। शुक्र अस्तको समयमा हामीहरूले निर्माणका कामहरू, घर निर्माण गर्ने काम होस् अथवा अफिस निर्माण गर्ने काम होस्, त गृह आरम्भ, त्यो जुन निर्माण गर्ने काम हुन्छ गृह आरम्भको काम पनि शुक्र अस्तको समयमा गर्नु हुँदैन। शुक्र अस्तको समयमा हामीहरूले गृह प्रवेश पनि गर्नु हुँदैन। गृह प्रवेशका लागि निषेध गरिएको छ। हामीहरूले घर बनाइयो, त्यो घरमा अझै प्रवेश गरिएको छैन भने गृह प्रवेशका निमित्त पनि निषेध गरिएको छ। शुक्र अस्तको समयमा हामीहरू कुनै पनि देवताको प्राण प्रतिष्ठा गर्नु हुँदैन। कुनै पनि देवताको मूर्ति घरमा ल्याइयो, त्यो प्रतिष्ठित गरेर राख्छु भन्न थाल्नुभयो भने त्यो शुक्र अस्तको समयमा, शुक्र अन्धको समयमा मिल्दैन। शुक्र अस्तको समयमा, यो समयमा हामीहरूले कुनै पनि व्रतहरू सुरु गर्न पनि मिल्दैन नयाँ व्रत लिने व्यक्तिहरूले, र कुनै पनि व्रत बसिरहेको व्यक्तिले त्यो व्रतलाई समापन साङ्गे गर्न, त्यो व्रतलाई चाहिँ त्यो व्रतको प्रतिष्ठा गर्न पनि मिल्दैन, त्यो व्रतको आरम्भ गर्न पनि मिल्दैन। शुक्र अस्तको समयमा पहिलो पटक वधु प्रवेश पनि हुँदैन। जस्तै बिहा गरियो, पहिल्यै बिहा भयो, घरमा अब प्रवेश गराउने कुरा छ, त शुक्र अस्तको समयमा पहिलो पटक जुन वधु प्रवेशको कुराहरू हुन्छ त्यो वधु प्रवेश पनि गराउनु हुँदैन। शुक्र अस्तको समयमा महादान भनेर जुन दानहरूलाई भनिएको छ ती ठुला ठुला दान पनि गर्नु हुँदैन। शुक्र अस्तको समयमा सोमयज्ञ, अष्टका श्राद्ध पनि गर्नु हुँदैन भने शुक्र अस्तको समयमा केशान्त कर्म जुन बच्चाहरूको हामीहरूले कपाल फाल्दिने काम गर्छौँ, यो कपाल फाल्दिने केशान्त कर्म पनि गर्नु हुँदैन। शुक्र अस्तको समयमा हामीहरूले नवान्न भक्षण, यानि कि हामीहरूले नयाँ अन्नहरू भगवानलाई चढाएर जुन खान्छौँ, नुहाई खाने कामहरू गर्छौँ, यस्तो कामहरू नवान्न भक्षणको काम पनि, खाने काम पनि यो शुक्र अस्तको समयमा गर्नु हुँदैन। शुक्र अस्तको समयमा पहिलो पटक गरिने उपाकर्म वेद व्रत, पहिलो पटक वेद पढ्न जाँदैछ, गुरुकुल हाल्दै हुनुहुन्छ छोराछोरीलाई भने त्यो राम्रो हुँदैन, वेद व्रत पनि हुँदैन। काम्य वृषोत्सर्ग, जस्तै मान्छेको मृत्यु भएर गरिने वृषोत्सर्ग भयो, तर कामनाका हिसाबले गरिने वृषोत्सर्ग चाहिँ यो समयमा गर्नु हुँदैन। यो समयमा संस्कार हुन नसकेका बाँकी संस्कारहरू पनि गर्नु मिल्दैन। कतिपय व्यक्तिहरूको जस्तै संस्कारहरू, जस्तै अब विभिन्न किसिमका जस्तै विवाह, व्रतबन्ध, न्वारनकै कुराहरू पनि रोकिरहेका हुन सक्छन्, विभिन्न कारणले रोकिरहेका हुन सक्छन् अथवा विभिन्न कुराहरू सरासरले हुने कुरा जस्तै न्वारन, जन्मिने कुरा, मृत्यु हुने कुरा, मरिसके पछाडि चाहिँ गर्नुपर्ने 13 दिनका कुराहरू रोकिँदैनन्, जन्मेपछि न्वारन हुने कुराहरू रोकिँदैन, तर केही कारणले चाहिँ धेरै समय भयो रोकिरहेको थियो हैन, त्यस्तो रोकिएको संस्कार काम पनि गर्नु हुँदैन। यस समयमा हामीहरूले देवताको प्रतिष्ठा गर्नु हुँदैन, दीक्षा मन्त्र ग्रहण गर्नु पनि मिल्दैन। यो समयमा हामीहरूले गुरुसँग, मैले त मन मिल्यो गुरुसँग अब कहिले भेट हुने, मैले त अहिले जो मन्त्र लिन्छु भनेर कतिपयले लिएको पाइन्छ, तर त्यस्तो हुँदैन। शुक्र अस्तको समयमा दीक्षा मन्त्र ग्रहण गर्न त्यति राम्रो मानिँदैन। दीक्षा मन्त्र ग्रहण गर्दाखेरि विशेष शुभ दिन, शुभ लग्न, शुभ समयमा मन्त्र ग्रहण गरियो भने त्यो मन्त्रले हामीलाई पार लाउँछ। यो अरू समयमा लिएको मन्त्रले चाहिँ पार लाउँदैन। त्यसैले यो समयमा दीक्षा मन्त्र लिन पनि राम्रो मानिँदैन। शुक्र अस्तको समयमा विवाह, व्रतबन्ध जस्ता कामहरू गर्नु हुँदैन। शुक्र अस्तको समयमा पहिलो पटक गरिने तीर्थयात्रा पनि गर्नु हुँदैन। उदाहरणको लागि तपाईँ पशुपतिनाथ भगवानको दर्शन गर्न अहिलेसम्म जानुभएको छैन र यो पटक जाने इच्छा छ भने शुक्र अस्तको समयमा पहिलो पटक तीर्थ नजानु भनेको छ। गइराखेको तीर्थ जान जति पनि हुन्छ, तर पहिलो पटक जाने तीर्थहरू काशी गयाजी जाने कुराहरू होलान् हैन, विभिन्न ठाउँमा जाने कुराहरू होलान्, त्यो चाहिँ हुँदैन। अब गयाको विषयमा फेरि अहिले छुट्टै प्रसङ्ग पनि छ, त्यो विषयमा चर्चा गरौँला। यो तीर्थ जाने कुरामा चाहिँ पहिलो पटक तीर्थ यात्रा पनि नगर्नु भन्छ। र सन्यास ग्रहण गर्ने इच्छा छ, तपाईले अब यो सन्यास लिन्छु भन्ने इच्छामा हुनुहुन्छ भने शुक्र अस्तको समयमा सन्यास ग्रहण नगर्नु भनिएको छ। शुक्र अस्तको समयमा कुनै पनि राज्याभिषेक अथवा जस्तै पदबहाली गर्ने कुराहरू अथवा ठुलो जिम्मेवारी लिने कुराहरू शुक्र अस्तको समयमा नलिएको राम्रो हुन्छ, राज्याभिषेकहरू नगरेको राम्रो हुन्छ हैन। जस्तै शुक्र अस्तको समयमा धेरै लामो दूरीको यात्रा पनि नगर्नु भन्छ। शुक्र अस्तको समयमा विशेष परीक्षा आदि कुराहरू पनि सकेसम्म त्याग्न मिल्छ भने त्याज्य हुन्छ भनेर मुहूर्त चिन्तामणिमा बताइएको छ। तपाईहरुलाई यसको मैले शास्त्रीय प्रमाणसहितको एउटा यो हाम्रो श्लोक पनि दिन्छु। वाप्य राम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महा दानादि सोमाष्टके गोदानाग्रयण प्रपा प्रथम कोपा कर्म वेदव्रतम नीलोद्वाह मथाति पन्नासि सुसंस्करान् सुरस्थापनम भनिएको छ। दीक्षा मौञ्जी विवाह मुण्डन मपूर्वदेव तीर्थेक्षणं सन्न्यासाग्नि परिग्रहो नृपति सन्दर्शना विषेकौगमं चातुर्मास्या समावृत्ति श्रवणयोर्वेदं परीक्षां त्यजत वृद्धत्वास्त शिशुत्व इत्यसितयोर् न्यूनाधिमासे तथा भनेर यहाँनिर यस्ता कर्महरू गर्न हुँदैन भनेर अघि मैले बताएको, कहिले नगएको तीर्थयात्रा नजानु, अग्निहोत्र इत्यादिहरू नगर्नु भनेर चाहिँ यहाँनिर बताइएको छ। अब यस समयमा धेरै व्यक्तिहरूले स्वस्थानीको व्रत बस्न हुन्छ कि हुँदैन भनेर धेरैले सोध्नु भएको छ। त यो शुक्र अस्तको समयमा अब हाम्रो स्वस्थानीको व्रत सुरु हुँदै गर्दाखेरि हामीहरूले पहिलो पटक स्वस्थानीको व्रत लिन्छु भन्ने मान्छेहरूले चाहिँ पहिलो पटक लिने मान्छेले स्वस्थानीको व्रत लिन मिल्दैन। अब गरिराखेका व्यक्तिहरूले स्वस्थानी व्रत लिन मिल्छ। एकादशीको व्रत बस्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। पहिलो पटक एकादशीको व्रत बस्दै हुनुहुन्छ भने पहिलो पटक गर्नेले गर्न मिल्दैन, पहिलादेखि नै गरेकाले मिल्छ। कुनै पनि बारको, कुनै पनि चाहिँ बारको चाहिँ तपाईहरू व्रत बस्नु भएको छ भने पूर्णिमाको व्रत, कुनै आइतबार, सोमबार, मंगलबारको व्रत बस्नु भएको छ भने पहिलो पटक गर्न मिल्दैन, पहिलादेखि नै बसेको व्रत बस्न मिल्छ, व्रतलाई पूर्ण पनि गर्न मिल्दैन। अब यो के भनिएको छ त भन्दाखेरि शुक्र अस्तको समयमा हामीहरूको स्नान, सन्ध्या बन्दन, पाञ्चायन पूजा, दुर्गा पूजा हैन, त्यस्तै गरेर तुलसी पूजा, तुलसी विवाह, तुलसीको मठमा हवन, रामनवमी जस्ता ठूला चाडपर्वहरू शुक्र अस्त भएर रोकिँदैनन्। हामीले कतिपय व्यक्तिले शुक्र अन्ध भयो, अब शुक्र अन्धको समयमा त पूजा गर्न हुन्न भनेर घरमा पूजा गरिराखेको मन्दिरलाई पनि बन्द गरेर पूजै नगरेको पाउँछौँ। त्यस्तो होइन। शुक्र अस्तको समयले कामनाले युक्त भएका काम्य कर्महरू गर्नु हुँदैन, तर दैनिक रूपमा गर्दै आएको, तपाईँ हामीले गर्दै आएको स्नान गर्ने, बिहान उठेर स्नान गर्ने, आफूले चाहिँ गायत्री मन्त्र, दीक्षा मन्त्र, गुरु मन्त्रहरू जप गर्ने, सन्ध्या वन्दन गर्ने, दैनिक रूपमा पाञ्चायन पूजा गर्ने, शङ्ख घण्टा बजाउने, यस्ता कामहरू रोकिँदैनन्। अनि गएर यो बीचमा आउने रामनवमीहरू आउँछन्, अब त्यो त अहिलेको प्रसङ्ग त भएन, यस बीचमा आउने यो विशेष चाहिँ पर्वहरू हुन्छन् नि, त्यस्तै रामनवमी जस्तै हो, त्यस्ता पर्वहरू पनि यो शुक्र अस्तले रोकिँदैनन्, एकादशी इत्यादिहरू पनि रोकिँदैनन्। तर पहिलो पटक लिन्छु यो मैले व्रत बस्छु भन्नमा चाहिँ अलिकति हुँदैन भनिएको छ। जुन व्रतको अर्को गति हुँदैन त्यस्ता नित्य कर्महरू गर्नुहुन्छ। श्राद्ध कर्म रोकिँदैन, तर्पण दिने कुराहरू रोकिँदैन, आशौच मृतकको चाहिँ क्रिया रोकिँदैन हैन। यो समयमा चाहिँ नैमित्तिक कर्महरू हामीहरूले गर्न हुन्छ। यो कुराहरूलाई हामीहरूले बुझ्नुपर्छ। अब यो शुक्र अन्धको समयमा, शुक्र अस्तको समयमा धेरै जसो मानिसले सोध्ने एउटा प्रश्न के हो भन्दाखेरि गाडी किन्न हुन्छ कि हुँदैन, घर जग्गा जमिन किन्न हुन्छ कि हुँदैन। शुक्र अस्तको समयमा गाडी, सवारी साधन, घर जग्गा जमिन किन्ने काम पनि गर्नु हुँदैन। शुक्र अस्तको समयमा अर्को धेरै सोधिने प्रश्न, भाकल गर्न हुन्छ कि हुँदैन, भाकल बुझाउन हुन्छ कि हुँदैन। शुक्र अस्तको समयमा भाकल बुझाउन पनि हुँदैन। शुक्र अस्तको समयमा धेरै मानिसले सोधिने प्रश्न भनेको अर्को के छ त भन्दाखेरि यो चाहिँ मैले यो ग्रह शान्ति गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ। शुक्र अस्तको समय भए पनि ग्रह शान्ति यज्ञ भने रोकिँदैन, ग्रह शान्ति गर्न हुन्छ। विवाह व्रतबन्ध जस्ता ठूला काम, विवाह व्रतबन्ध, घर पूजा, वास्तु पूजा, गृह प्रवेश जस्ता कामहरू गर्नु हुँदैन, तर ग्रह शान्ति गर्न भने हुन्छ। किनकि शान्ति कर्मणि कुर्वीत रोगे नैमित्तके तथा गुरु भार्गव मौढ्येपि दोषस्तत्र न विद्यते भनेर यो मुहूर्त चिन्तामणिको पीयूष धारामा भनिदिएको छ। यहाँनिर के भनियो त भन्दाखेरि शुक्र अस्त भए पनि नित्य कर्म गर्न कुनै पनि बाधा व्यवधान रहँदैन। नित्य कर्म अन्तर्गत गरिने श्राद्ध, वार्षिकी हैन, लिँदै आएका व्रत उपासना पनि रोकिँदैनन्। यसै गरी नित्य कर्म, नैमित्तिक कर्म अन्तर्गत आइपर्ने नामाकरण, न्वारन गर्ने काम, और्ध्वदैहिक कर्म भनेको चाहिँ 13 दिनको क्रिया बस्ने काम, अत्यावश्यक कर्महरू, त्यस्तै गरेर ग्रह शान्ति, रोग शान्ति, कोही मान्छे रोग लाएर चाहिँ अप्ठ्यारो पर्यो त्यसलाई चाहिँ रोग लाएर चाहिँ त्यस्तो बेलामा गरिने शान्तिहरू, यस्ता कर्महरू गर्नका निमित्त शास्त्रले छुट दिएको छ भनेर बताइएको छ। त्यसै गरेर अर्को कुरा के भनिएको छ त भन्दाखेरि यो अब अर्को कुरा चाहिँ के भनिएको छ त भन्दाखेरि यो यहाँ चाहिँ के भनिन्छ त भन्दाखेरि यो अब गया श्राद्धका कुराहरू, यदि चाहिँ बृहस्पति ग्रह र चाहिँ गुरु बृहस्पति र शुक्रको अस्तमा गया श्राद्ध पनि रोकिँदैन। गया श्राद्ध, गोदावरीको यात्रा र गया श्राद्ध चाहिँ नगर्नु भनिएको छ। यो यात्रा बाहेक चाहिँ अन्य यात्राहरू चाहिँ। र अर्को कुरा, शुक्र अस्तको समयमा गया श्राद्ध र गोदावरीको यात्रा बाहेक अन्य यात्राहरू नगर्नु भनिएको छ। यसको मतलब गोदावरीको दर्शन, गोदावरीको यात्रा अथवा चाहिँ गया श्राद्धका लागि तपाईहरू जान सक्नुहुन्छ, त्योभन्दा अरू यात्राहरू चाहिँ नगर्नु भनिएको छ। यदि प्रमादवश गया श्राद्ध अथवा गयाको यात्रा र गोदावरीको यात्रा बाहेक अरू यात्रा गरियो भने अनिष्ट फल भोग्नु पर्ने कुरा मुहूर्त चिन्तामणिको पीयूष धारामा बताइएको छ। न त्यक्तव्यम गया श्राद्धम सिंहस्ते च बृहस्पतौ अधिमासि सिंह गुरावस्ते च गुरु शुक्रयो तीर्थयात्रा न कर्तव्या गयम गोदावरी विना भनेर पनि बताइएको छ। गया श्राद्धको विषयमा चाहिँ यसरी यो चर्चा परिचर्चा गराइएको छ। वायु पुराणमा यो कुराहरू बताइएको छ। गया श्राद्धको विषयमा गया श्राद्ध र गोदावरीको चाहिँ यात्रा हामीहरूले गर्नुहुन्छ बृहस्पति अस्त भए पनि, अब अरू चाहिँ गर्नु हुँदैन भनेर बताइएको छ। यात्राहरू नगर्नुहोला, गाडी इत्यादि कर्महरू नकिन्नुहोला। र यस विषयमा अझै थप जान्न चाहनुहुन्छ के कस्ता कुराहरू भनेर जान्न चाहनुहुन्छ भने तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अति आवश्यक परे 9821502108 यो नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। तपाई मसँग घरमा सप्ताह भागवत पुराण कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने तपाईले मलाई आफ्नो घरमा, गाउँमा, समाजमा बोलाएर सप्ताह पुराण कथा प्रवचनहरू लगाउन सक्नुहुनेछ। अब यहाँनिर धेरैको प्रश्न रहन्छ, गुरु यो शुक्र अस्तको समयमा भागवत कथा प्रवचनहरू अथवा सप्ताह यज्ञहरू गर्न हुन्छ कि हुँदैन भन्नुहुन्छ। त यसको विषयमा के छ त भन्दाखेरि यज्ञ स्थापना गरेर कामनाले युक्त भएर पितृको उद्धार होस् अथवा यो काम होस् भनेर गरिने सप्ताह गर्न मिल्दैन। कामनाले युक्त भएर गरिने सप्ताह गर्न, भागवतहरू लगाउन मिल्दैन। तर सत्सङ्गको रूपमा कुनै यज्ञहरूको स्थापना छैन, केवल गुरुजीले कथा प्रवाह गरिरहनु भएको छ। हामीमा पनि कुनै त्यस्तो यो होस् त्यो होस् भनेर कुनै कामना छैन, केवल भगवानको प्राप्ति होस् भनेर गरिने भजन कीर्तन कथा त जस्तो सुकै शुक्र अस्त भए पनि सारा संसार प्रलय भएर डुबे पनि यस्ता भगवानका कथा प्रवचनहरू रोकिँदैनन्। केवल कामनाले युक्त भएका यसका निमित्त, जस्तै छोरो पाउनका निमित्त हरिवंश पुराण लगाउन खोजेको व्यक्तिका लागि यो शुक्र अस्तमा भएन, हैन। त्यस्तै गणेश पुराण केही कामनाले लाउन खोजेको भएन। तर भगवानको चाहिँ केवल एउटा चाहिँ भगवानको भक्ति मात्रै रहिरहोस्, म चाहिँ भगवानको भक्तिभन्दा अरू चाहँदैन भनेर सत्सङ्ग गर्न चाहन्छ भने सत्सङ्ग गर्न भने यो शुक्र अस्तले छेक्दैन, सत्सङ्ग गर्न हुन्छ। किनकि कलौ केशव कीर्तनात्, कलियुगमा त भगवानको कीर्तन गर्नु नै सबभन्दा ठुलो चाहिँ धर्म हो। त्यसैले कीर्तन भगवानको सत्सङ्गबाट भने टाढा हुनु हुँदैन। मन परे लाइक सेयर कमेन्ट अवश्यमेव गर्नुहोला।